दाङमा प्रगन्ना सिँचाइ प्रणाली अन्तर्गत 3वटा साइट इन्टेक छन्। यी इन्टेकबाट राप्ती नदीको पानी किसानको खेतसम्म पुग्दै आएको छ। तर पछिल्ला केही वर्षमा यी इन्टेकमा पानी चढाउन मुस्किल पर्ने गरेको छ। राप्ती नदीमा भइरहने अनियन्त्रित उत्खननका कारण नदीको सतह गहिरिँदै जाँदा सिँचाइमा समस्या पर्ने गरेको हो। प्रगन्ना सिँचाइ प्रणाली निर्माण हुनुभन्दा अघि सिँचाइमा चुनौती थियो। सिँचाइ प्रणाली लागू भएपछि सिँचाइ सुविधा पुगे पनि अहिले भने नदीकै सतह गहिरो हुँदै गएपछि चिन्ता थपिएको हो।
प्रत्येक वर्ष पालिकाहरूले त्यो गिट्टी बालु उत्खनन गर्ने र यो नदीको सतह गहिरिँदै गइरहेको छ। त्यसमा पनि हाम्रो इन्टेक अब माथि भइदिने, पानी नचढ्ने।
किसानहरूले परम्परागत रूपमा झन्डै 80 वर्ष अघिबाट राप्ती नदीको पानी सिँचाइ गर्दै आएका हुन्। यो आयोजनाको कमान क्षेत्र 5800 हेक्टर जमिन हो। यो सिँचाइ प्रणाली किसानको लागि महत्त्वपूर्ण आधार बनेको छ। धान, गहुँ, मकै लगायत तरकारी उत्पादनमा किसानलाई सजिलो भएको छ। तर हिउँदमा इन्टेकबाट सजिलोसँग पानी पुर्याउन मुस्किल पर्ने गरेको छ। पछिल्लो समयमा देखिएको समस्या समाधान गर्न प्रगन्ना तथा बड्कापत सिँचाइ व्यवस्थापन कार्यालयले पानी डोर्याउनेदेखि मर्मतको काम गरिरहेको प्रमुख ईश्वरनाथ पक्वाले जानकारी दिनुभयो।
नदीमा अब साइड इन्टेक भएकोले हाम्रो नदी छेकेर पानी लाग्ने सिस्टम छैन। त्यो भएर हाम्रो नदी गहिरिँदै गएको हुनाले बेला बेलामा चाहिँ नदीको पानीलाई च्यानलाइज गरेर नहरमा पुर्याउने अनि बेला बेलामा चाहिँ बाढी पहिरो बाढी जाँदाखेरिको भत्केका संरचनाहरू चाहिँ हामी पक्की गर्दै लाने भनेर चाहिँ यो अफिस स्थापना भएको हो।
सिँचाइमा देखिन थालेको समस्या समाधान र दीर्घकालीन योजना निर्माण गर्नुपर्नेमा सबै पक्षको ध्यान जान आवश्यक देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।